दर्शक महानुभावहरू नमस्कार। यति बेला म झापाको शिवसताक्षी नगरपालिकाको झिलझिलेमा छु। यहाँ देख्न सक्नुहुन्छ। यति बेला सम्माननीय केपी शर्मा ओली झापा भ्रमणमा आउनुभएको छ। उहाँले हिजो मात्रै झापाको चन्द्रगढी हुँदै बुद्ध शान्ति गाउँपालिका भ्रमण गरेर हिजै दमक फिर्ती सवारी भइसकेपछि आज दमक नगरपालिका हुँदै गौरीगञ्ज गाउँपालिका हुँदै आज चाहिँ झापाको शिवसताक्षी नगरपालिकाको दक्षिणी क्षेत्र बुलुचुकबाट झिलझिले आउने कार्यक्रम रहेको छ। यति बेला यहाँ सवारीहरूलाई चाहिँ मिलाउने काम भइरहेको छ, दिशानिर्देश गर्ने काम भइरहेको छ र दक्षिणी क्षेत्रबाट नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय केपी शर्मा ओली झापाको शिवसताक्षीको झिलझिलेमा आउने कार्यक्रम रहेको छ। उहाँ हिजै झापा काठमाडौँबाट हवाईजहाजको प्रयोग गरेर आउनुभएको हो र उहाँको सुरक्षाका लागि इलाका प्रहरी कार्यालय झिलझिले, सशस्त्र प्रहरी लगायतका सुरक्षा व्यवस्थालाई यहाँ कडा बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, दक्षिणतर्फबाट एउटा सवारी आइरहेको छ। सवारी नम्बर बागमती प्रदेश 1031 च यहाँ देख्न सक्नुहुन्छ। 9085 नम्बरको सवारी पूर्वतर्फ गइरहेको छ र यहाँ चाहिँ सवारीहरूलाई चाहिँ सम्माननीय केपी शर्मा ओली आउने भएकाले सवारीलाई मिलाउने काम भइरहेको छ, सडक खाली गर्ने काम भइरहेको छ। चर्को घाम र प्रचण्ड गर्मी दिन प्रतिदिन बढ्दै गएको छ। असारमा पर्नुपर्ने पानी नपरेर किसान दाजुभाइ दिदीबहिनीले जमिन मुनिबाट पाइप र मोटरमा करेन्टको प्रयोग गरेर रोपिएका धानबारीहरू पनि ढाँचा फाट्दै गइरहेका छन्। पानी पर्न नसकिरहेको अवस्था रहेको छ। यो व्यस्त बजार शिवसताक्षी नगरपालिकाको एउटा मुटु झिलझिले बजार हो। ल यति बेला हामी हेर्न सक्छौँ यहाँ नेपाल प्रहरीको सवारी दक्षिणतर्फबाट आइरहेको छ र सवारीलाई रोकिदिनु हुन ट्राफिक प्रहरीहरूले अनुरोध गर्नुभएको छ र दक्षिणतर्फबाट नेपाल प्रहरीको सवारी यहाँ आइरहेको हामी देख्न सक्छौँ यति बेला र सवारीलाई रोक्ने काम भइरहेको छ र उहाँको सुरक्षाका लागि झापा जिल्ला चन्द्रगढीबाट चाहिँ यहाँ नेपाल प्रहरीको भ्यान एउटा पश्चिम पूर्वतर्फ गइसकेको छ र त्यसै गरी अर्को ट्राफिक प्रहरीको प्रहरी गाडी नम्बर BAC 1893 नम्बरको पनि पूर्वतर्फ यहाँ झिलझिलेमा आइसकेको छ र दक्षिणतर्फबाट केपी शर्मा ओलीको सुरक्षाका लागि नेपाल प्रहरीका सवारीहरू आइरहेको दृश्य आजको कार्यक्रममा म देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ सम्माननीय केपी शर्मा ओलीको सुरक्षाका लागि कति सवारीहरू यहाँ प्रयोग गरिएका छन् र यो सवारीहरू पूर्वतर्फ गइरहेको छ र उहाँ हिजो मात्रै काठमाडौँबाट हवाईजहाजको प्रयोग गरेर झापा आउनुभएको थियो र सवारीहरू यति बेला बिर्तामोडतर्फ गइरहेका छन् र लाग्छ जहाँसम्म उहाँ आज नै काठमाडौँ जाने कार्यक्रम रहेको हुनुपर्नेछ।
ल जिल्ला प्रहरी कार्यालय भरतपुर झापा लगायतका झापा जिल्लाभरिका सुरक्षाकर्मीहरू केपी शर्मा ओलीको सुरक्षाका लागि यो सडकमा तैनात सवारीमा गइरहेको दृश्य आजको कार्यक्रममा मैले तपाईँलाई देखाउने कोसिस गरेको छु। र अझै पनि दक्षिणतर्फबाट एउटा सवारी आइरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ क्षेत्र नम्बर 4 का माननीय सांसद एलपी शाह लिम्बू पनि यही सवारीमा गइरहनु भएको छ। उहाँको सवारी नम्बर यहाँ हेर्न सक्नुहुन्छ। उहाँको सुरक्षाका लागि इलाका प्रहरी कार्यालय गौरीगञ्ज झापाबाट पनि यहाँ सवारी आएको छ नेपाल प्रहरीको। यो व्यस्त देखिएको सडक आज एसियन हाइवे निर्माणका लागि हटाइएका रुखहरूका कारणले चर्को घाम र प्रचण्ड गर्मीको हरेक नेपाली जनताले सामना गर्दै आइरहेका छन्। यसतर्फ नेपाल सरकारको वातावरण विभाग, सडक विभाग, स्थानीय सरकार, वडा कार्यालय र नगरपालिकाले समयमै गम्भीर भएर सोच्न सकेको छैन। चर्को घाम र प्रचण्ड गर्मीले यो सडक तातिँदै गएको छ। तातिँदै गइरहेको सडक र पर्न नसकेको पानी र लागिरहेको खडेरीले जसलाई पनि यति बेला समस्या त निम्त्याएकै छ। देशमा 753 स्थानीय निकायहरू रहेका छन्। हरेक स्थानीय क्षेत्रमा वडा कार्यालय र नगरपालिका स्थानीय सरकारको जिम्मेवारीको रूपमा खम्बा भएर उभिएको छ। तर सडक भने यति बेला नाङ्गै र उघारै देखिएको छ। यो विषयमा पनि यहाँको सडक विभाग, नेपाल सरकारका वातावरण विभाग अन्तर्गतका मातहतका निकायहरू र स्थानीय सरकार समयमै गम्भीर नहुने हो भने यो तातो र चर्को घाम र प्रचण्ड गर्मीले तातिएको सडकमा हिँड्न जो कोहीलाई पनि निकै अप्ठ्यारो स्थितिको सिर्जना भएको छ। यसमा पनि सम्बन्धित निकायको समयमै गम्भीर ध्यानाकर्षण हुने हो कि कागलाई बेलपाको हर्षण विस्मात हुने त होइन, हरेक जनताले हामीलाई गुनासो गर्ने गर्छन्। चर्को घाम र प्रचण्ड गर्मी हिजो एसियन हाइवे निर्माण कार्य सुरु भएसँगै सडक राजमार्ग नजिकै छिमेकी गाउँपालिकाको रूपमा रहेको कमल गाउँपालिकाबाट पूर्वी नाका काँक्राभिट्टासम्मका 11,600 भन्दा बढी रुख बिरुवा बिक्री गरिएका पैसाहरू कहाँ छन्? सडक तातिएको अवस्थामा रहेको छ। तातिएको सडकमा पनि यहाँ वृक्षारोपण हुन्छ कि हुँदैन? यहाँको सरकार आज के गरिरहेको छ? जनताले तातो घाम खाइरहेको छ। एसियन हाइवे निर्माणका नाममा यहाँ धुलो उडिरहेको छ। यो धुलो उडिरहेको धुलोलाई पानीको व्यवस्था मिलाउनका लागि जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई खबरदारी गर्ने काम राज्यको स्थानीय सरकारको पनि हो। तर यो धुलो उडिरहेको छ। जसरी घरमा आगलागी हुँदाखेरि धुवाको मुस्लो उड्ने गर्दछ, त्यस्तै सडकमा सवारी दौडिरहँदा धुवाको मुस्लो पनि, धुलोको मुस्लो पनि उडिरहेको छ। यसले जनस्वास्थ्यमा प्रतिकूल असर र प्रभाव पार्दै गइरहेको छ। हामी तपाईँलाई आज देखाउनेछौँ झापाको शिवसाक्षीको सडक खण्ड, जुन सडक खण्डमा दौडिरहेका सवारीले उडाएको धुलोको अवस्था। र बाट फेरि पनि एउटा सवारी देखाउँदैछु। यो धुलाबारी प्रहरी कार्यालयको सवारी हो। सम्माननीय केपी शर्मा ओलीको सुरक्षाका लागि उहाँहरू तैनात हुनुभएको र उहाँको गाडी छ।
जस्ता जनताका विभिन्न समस्या र मुद्दा हामी पत्रकारिताको धर्मबाट बाहिर निकालिरहनेछौँ। तर चर्को घाम र प्रचण्ड गरी देखिरहेका छन् समस्याहरू। यो विषयलाई पनि यहाँको सरकारले समयमै गम्भीर भएर सोच्न आवश्यक रहेको छ। एक हातले ताली बज्दैन भने चाहिँ जनता समस्यामा छटपटिरहेको छ। यो सरकार आज जनताको समस्याका लागि न्याय दिनुपर्ने हो, तर त्यो न्याय हामी जनताका विविध समस्यालाई बाहिर निकालिरहेका छौँ, देखाइरहेका छौँ। यो हाम्रो धर्म हो, जुन धर्म आज सडकमा देखिरहेको छ। 11,600 भन्दा बढी रुख बिरुवा हटाइसकेपछि सडकको अवस्था उघारो र नाङ्गो देखिएको छ। यो सडक आसपास क्षेत्रमा बेचिएका रुख बिरुवाका रुपियाँ पैसाले यो सडकमा फेरि वृक्षारोपण एसियन हाइवे निर्माण कम्पनीले गर्छ कि गर्दैन, यो विषयमा सम्बन्धित निकाय आज कहाँ छ, के गर्दैछ, यो विषयमा जनता समस्याले छटपटिरहेको छ। र एसियन हाइवे निर्माणसँगै निर्माण गरेका कल्पट र डाइभर्सनका क्षेत्रहरूमा उडिरहेको धुलोले जनस्वास्थ्यमा पर्ने प्रतिकूल असरको प्रभाव पनि आजको कार्यक्रम मैले जे देखेमा तपाईँलाई म देखाउनेछु। अवश्य पनि होला। हामी स्थानीय क्षेत्रमा देखिएका विविध समस्यालाई ऐनाको रूपमा तपाईँका मोबाइलसम्म पुर्याउने र टल्काउने काम गर्छौँ, जहाँ राज्य पनि समयमै। अर्को कुरा, झापाको सिताक्षीको झिलझिलेको एउटा सिसी क्यामेरा छैन। झिलझिलेको पश्चिमतर्फको एउटा सिसी क्यामेरा कहाँ गयो, यो विषयमा तपाईँलाई सिसी क्यामेरा राखिएको क्षेत्रतर्फ अबको यो समयमा तपाईँलाई देखाउन लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ पूर्वतर्फ यहाँ तीनवटा सिसी क्यामेराहरू जडान गरिएका छन्, तर पश्चिमतर्फको सिसी क्यामेरा केही सातादेखि गुमनाम छ, यहाँ देखिँदैन। यो सिसी क्यामेरा कसले के प्रयोजनको लागि कता लगेर जडान रहेका छौँ। त्यसैले आजको कार्यक्रम मार्फत यो भिडियोमा झिलझिलेको पश्चिम क्षेत्रको देखिने प्रमाणको रूपमा लगाइएको एउटा गतिलो हतियार सिसी क्यामेरा, जुन सिसी क्यामेरा छैन, आज कहाँ गयो यो सिसी क्यामेरा भन्ने विषयमा यहाँको नगरपालिकालाई खबर छ कि छैन, जानकारी छ कि छैन? यदि जानकारी छैन भने आजको कार्यक्रम मार्फत तपाईँलाई जानकारी मिल्नेछ। म दिँदैछु। यो तपाईँहरूले देख्दै हुनुहुन्छ, यो एल्युमिनियमको खम्बा हो। विगत लामो वर्ष समय अगाडि यहाँ एउटा सिसिटिभी क्यामेरा ठुलो राखिएको थियो, तर यहाँको सिसी क्यामेरा विगत केही साता अगाडिदेखि गुमनाम भएको छ। आखिर यो सिसी क्यामेरा कहाँ गयो भन्ने विषयमा यहाँको शिवसताक्षी नगरपालिका कहाँ छ? जनताको अत्यावश्यक समस्याको रूपमा जडान गरेको नगरपालिकाले आज सिसी क्यामेराको व्यवस्थालाई कसरी चेकजाँच गरिरहेको छ? तर झापाको झिलझिलेमा राखिएको पश्चिमतर्फको जनताका अत्यावश्यक समस्याहरूको प्रमाणको रूपमा गतिलो हतियारको रूपमा टाँसिएको र बाँधिएको सिसी क्यामेरा भने झापाको शिवसताक्षीको झिलझिलेको पश्चिमतर्फको गुमनाम भएको छ। हराएको छ कि कहाँ लगेर कुन प्रयोजनको लागि कसले निकालेका छन्, यो विषयमा शिवसताक्षी नगरपालिका योजना आयोगको समयमा गम्भीर ध्यानाकर्षण हुने हो कि सिसी क्यामेराहरू यसरी गुमनाम हुने हो? यसतर्फ पनि वडा नम्बर 8 को कार्यालय, झिलझिले बजार समिति र शिवसताक्षी नगरपालिका आज सिसी क्यामेराहरू जडान गरिएका ठाउँबाट कसले कसरी र के प्रयोजनको लागि हटायो भन्ने विषयमा नगरपालिका यो विषयमा अनुसन्धानको रूपमा अगाडि बढ्न आवश्यक रहेको छ। यहाँ हेर्नुहोस् त, यहाँ विगत लामो वर्षदेखि जनताको अत्यावश्यक समस्याका प्रमाणहरू हेर्नका लागि गतिलो हतियारको रूपमा राखिएको सिसी क्यामेरा नि यहाँबाट गुमनाम भएको छ, यहाँबाट हटिएको छ। कसले हटायो यो विषयमा खोजनीति गर्न यहाँको झिलझिले बजार विकास समिति, वडा नम्बर 8 को कार्यालय र नगरपालिकालाई यहाँका जनताले हामीसँग गुनासो गर्नुभएको थियो। जनताको गुनासोको आधारमा हामीले आजको यो कार्यक्रम मैले जे देखेलाई तयार पारेका छौँ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दामध्ये सिसी क्यामेरा पनि एउटा ठुलो हतियार र गतिलो प्रमाणको रूपमा स्थानीय सरकारले राखेको, स्थानीय सरकार आज झिल्लीको पश्चिमतर्फको सिसी क्यामेरा कहाँ छ भन्ने विषयमा समयमा होसमा चेत खोल्न आवश्यक रहेको छ। जनताका विभिन्न समस्या र मुद्दा हामी पत्रकारिताको धर्मबाट बाहिर निकालि नै रहनेछौँ, तर सिसी क्यामेरा जस्तो एउटा अत्यावश्यक वस्तु नै गुमनाम हुँदै जानुलाई तपाईँ के भन्नुहुन्छ? दर्शकवृन्द, आजको कार्यक्रम मैले जे देखेमा झापाको शिवताक्षीको झिलझिलेमा पश्चिम क्षेत्रमा राखिएको ठुलो सिसी क्यामेरा देखिएको छैन। यहाँ विगत लामो हप्तादेखि सिसी क्यामेरा छैन। यो विषयमा यहाँको बजार समिति के गर्दैछ, यहाँको वडा कार्यालय कहाँ छ र नगरपालिकालाई खबर छैन भने आजको कार्यक्रमले ढोका खुलाउनेछ। हवस् त, जनताका यस्ता समस्या र मुद्दाहरू समाधान र राज्यका निकायलाई खबरदारी गर्दै हामी निरन्तर रूपमा आइ नै रहनेछौँ, जसको लागि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालहरू फेसबुक, त्यसै गरेर टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसै गरेर युट्युबमा पनि हामीलाई सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै जनताका विभिन्न समस्या र मुद्दा आगामी अङ्कका नयाँ ढोकाहरूमा तपाईँहरूलाई देखाउने बाचा गर्दै आजको कार्यक्रम मैले जे देखेको यो ढोका यतिमै बन्द गर्न चाहन्छु। स्थानीय सरकार, नगरपालिका सम्बन्धित निकायको झिल्ले बजारमा राखिएको सिसी क्यामेरा गुमनाम भएको छ। यसतर्फ उहाँहरूको गम्भीर ध्यान आकर्षण हुन सकोस् र समयमै सिसिटिभी फुटेज क्यामेरा जडान गरियोस्। हवस् त, बाई बाई, फेरि भेटौँला। हाम्रो देश नेपालमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकार। विकास आयोजनाको नाममा निर्माण भइरहेका र निर्माणाधीन अवस्थामा रहेको एसियन हाइवेको काम यस्तो अवस्थामा छ। यहाँ हेर्न सक्नुहुन्छ, सम्माननीय नेकपा एमालेका पूर्व अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र, यो क्षेत्र सडकमा धुलो उड्दो क्रम अझै पनि रोकिएको छैन। यो सडकमा साइकल कुदाउन धेरै समस्या छ। सडकमा कति बेला सवारी दुर्घटना हुने हो यो विषयमा केही पनि भन्न सकिँदैन। सडकमा उड्दो धुलोको अवस्थाको कारणले सडकमा हिँड्ने जो कोहीलाई पनि शास्ति बेहोर्न बाध्य भएका छन्। जयमा कालिका कन्स्ट्रक्सन प्रालीको कार्यालय झापाको लक्ष्मीपुरमा रहेको छ। यसमा तीन तहको सरकार हुँदा पनि स्थानीय सरकार आज कहाँ छ? उडिरहेको धुलो खाएर दौडिरहेका यी धेरै किसिमका सवारी चालकहरूको समस्या, हरेक जनताको समस्या सडक, जुन सडक यति बेला धुलो उड्दो क्रममा रहेको छ। म स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई यो अनुरोध गर्न चाहन्छु, विकास आयोजनाको पहिलो ढोकाको रूपमा सडकलाई लिन सकिन्छ। सडकको अवस्था दिन प्रतिदिन धुलो उड्दो, खाल्डै खाल्डो र जनताहरू समस्यामा चिच्याइरहेको बेला छ। यस्तो निर्माण भइरहेको असामान्य सडकलाई सामान्य रूपमा परिवर्तन गर्नका लागि जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका मातहतका निकायलाई आफ्ना कर्मचारी, आफ्नो क्षेत्रमा काम गरिरहेका जनताका विकास आयोजनाको पहिलो ढोकाको रूपमा निर्माण भइरहेको सडक, जुन सडकको अवस्था यस्तो रहेको छ। सम्माननीय केपी शर्मा ओलीज्यू, हेर्नुहोस्।
10 खरब रुपैयाँको लागतमा एसियाली विकास ब्याङ्कबाट सस्तो दरभाउ रेटमा ल्याइएको बजेट, जुन बजेटबाट निर्माण भइरहेको सडकको अवस्था यस्तो छ। तपाईँ पनि यो सडकको प्रयोग गर्दै झापा आउनुभएको छ। झापा आउने क्रममा झापाका विभिन्न समस्याहरू तपाईँले कुन तरिकाबाट मूल्याङ्कन गरिरहनु भएको छ? एक हातले ताली बज्दैन भन्ने उखान त सुन्नुभएकै होला। त्यस्तै विकास आयोजनाका हरेक ढोकाहरूमा खबरदारी, जागरुकता र सम्बन्धित निकायको ध्यानाकर्षण गर्न नसके विकास आयोजनाका गतिहरू कायापलट बन्दै जानेछन्। यसमा कुनै दुईमत छैन र जनताको मुख्य एजेन्डा र समस्याको रूपमा रहिरहेको र विकास आयोजनाको पहिलो ढोका सडक, जुन सडकमा दौडिरहेका सवारीको अवस्था पनि आजको कार्यक्रममा देखाउँदैछु, हेर्न सक्नुहुन्छ। धुलो उड्दो क्रममा छ, सवारी गुड्दो क्रममा छ। असारमा पानी नपरेर खडेरले किसान दाजुभाइ दिदीबहिनीले जमिन मुनिको पानी मोटर प्रयोग गरेर धान रोपे पनि धानका गाँचहरू जमिन फाटेपछि चिरा चिरा भएको छ। सडकमा हिँड्न जति मुखले बोले जस्तो सजिलो त्यति अप्ठ्यारो र गाह्रो यो सडकमा देखिएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा तपाईँलाई म सम्माननीय केपी शर्मा ओली, जुन हाम्रो देश नेपालको प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि हाम्रो देश नेपालका कतिवटा क्षेत्रमा राम्रा सुविधा सम्पन्न गुणस्तरीय टिकाउ भनेका समयमा कुन कुन योजनाहरू पुरा भए, यो विषयमा तपाईँलाई जति जानकारी छ हामीलाई कमेन्टमा लेखेर पठाउन नबिर्सिनुहोला। झापाको दमकमा भ्यू टावर, जुन भ्यू टावर पनि केपी शर्मा ओलीकै पालामा सञ्चालनमा आउने कुरा सुनिएको थियो र यो भ्यू टावर चाहिँ उद्घाटन भइसकेको पनि जानकारी पाइएको छ। त्यहाँकै स्थानीयले दिनुभएको जानकारी अनुसार भ्यू टावर भूमाफियाको चङ्गलमा जग्गा धनीहरूको भाउ बढाउन सिवाय अरू केही फाइदा नभएको त्यहाँका स्थानीयले बताएका छन्। हामीले सुखानी साप्ताहिक खबर पत्रिकाबाट साभार गरेका खबर पनि हामीले च्यानलमा सार्वजनिक गरेका थियौँ। दर्शक महानुभावहरू, यो सडकको अवस्था परिवर्तन गर्न र गराउन मातहतका निकायलाई निर्देशन दिने व्यवस्था मिलाउन र जनताका समस्यालाई समाधान गर्ने क्रममा स्थानीय सरकारको भूमिकालाई निर्वाह गरिदिनु हुन हामी यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छौँ। र यति बेला चर्को घाम र प्रचण्ड गर्मी लागिरहेको छ। सडकमा निर्माण सामग्री बोकेर कुदिरहेका सवारीले धुलो धुवाको मुस्लो जस्तो उडिरहेको पनि हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यति बेला सडकमा दौडिरहेका सवारीको अवस्था जस्ताको त्यस्तै। हेर्नुहोस् त, सडकको अवस्था धुलो उड्दो क्रममा छ, सडक नाङ्गो अवस्थामा छ, सडकका रुख बिरुवाहरू हटाइएको छ, सडकमा धुलो उड्दो क्रम बढ्दो क्रममा छ। पानी नपरेपछि किसानले बाध्य भएर मोटर चलाएर धान रोप्न बाध्य भए। हवस् त, तपाईँलाई विभिन्न जनताका समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै कोरिँदै हामी तपाईँलाई निरन्तर रूपमा भिडियोलाई हाम्रो सञ्चार माध्यममा देखाउँदै जानेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यति बेला सवारीहरू दौडिरहेको अवस्था रहेको छ। समय मध्याह्न दिनको 12 बजे पछाडिको रहेको छ। चर्को घाम बढेको बढै छ, लागेको लागेकै छ, पानी परेको छैन। सडकको अवस्था बिग्रँदो अवस्थामा छ, सडक खस्कँदो अवस्थामा छ, धुलो उड्दो क्रममा रहेको छ। यसतर्फ जयमा कालिका कन्स्ट्रक्सन प्रालिको लक्ष्मीपुर कार्यालयका कार्यालय प्रमुख र मातहतका कर्मचारी र कामदारहरूलाई जनताका अत्यावश्यक समस्याहरू देखिएको ठाउँमा सडक निर्माण क्रममा देखिएका विविध समस्याहरू समाधान गर्नका लागि आफ्नो भूमिका र निर्वाहलाई आफ्नो जिम्मेवारीका साथ पुरा गर्न र गराउनु हुन यो सादर अनुरोध गर्न चाहन्छु। ल है, काठमाडौँ जाने गाडी पनि आइसक्यो, धुलो चाहिँ उडेको उडेको छ। यो चाहिँ कहाँ हो भन्दाखेरि प्रणामी चोक नजिकै रहेको छ। यति बेला पुरानो डिजाइनको ट्रकहरू चाहिँ देख्नु छाडेको छ। ल है ल, आयो धुलो उड्ने बाटो। बाटो हेर्नुहोस् त, कहीँ कहीँ त भत्किएको छ, सडक हिँड्न सक्नु छैन घाम चर्को भएकाले। पहिले रुख बिरुवा बेचेका रुपियाँ पैसाहरू सम्बन्धित निकायले कहाँ के गर्यो यो विषयमा कोही पनि जानकार छैनन् र सडकमा बढ्दो गर्मीको समस्या दिन प्रतिदिन बढ्दै जाँदा वातावरणीय असन्तुलन पनि बढ्ने हो कि विज्ञहरूले चिन्ता गरेका छन्। सम्बन्धित निकायका विज्ञहरूलाई पूर्व पश्चिम महेन्द्र राजमार्गको इस्टर्न हाइवे निर्माण भएका हरेक क्षेत्रमा वृक्षारोपण गर्ने व्यवस्था मिलाउन, वायु प्रदूषणलाई कम गर्न, वातावरणलाई स्वच्छ रूपले राख्न र हरेक जनताले स्वच्छ र शान्तिको सास फेर्न पाउने व्यवस्था मिलाउनका लागि फोहोर मैलाको व्यवस्थालाई व्यवस्थित गर्न सरसफाइमा विशेष ध्यान र जोड दिन, फोहोर मैलालाई वर्गीकरण, पुनः प्रयोग र प्रयोगको व्यवस्थालाई र नियमलाई स्थानीय सरकारले कडाइका साथ लागू गर्न गराउन आजको कार्यक्रम जनताको समस्या र गुनासोमा अनुरोध गर्न चाहन्छु। हामी दैनिक जस्तो भिडियोहरू सार्वजनिक गर्ने गर्छौँ र अहिलेसम्म पनि महाशय हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। भिडियो पुरै हेरिदिनु होला, च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरिदिनु होला र जनताका विविध समस्या र मुद्दा छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। तपाईँले हामीलाई विभिन्न माध्यमबाट हेर्न र देख्न पाउनुहुनेछ। सामाजिक सञ्जाल फेसबुक नारायण शिवकोटी छ, टिकटकमा पनि नारायण शिवकोटी हेर्न सक्नुहुन्छ र नारायण शिवकोटी युट्युब च्यानल, सताक्षी दर्शन युट्युब च्यानल लगायतका सबै सामाजिक सञ्जालहरू हामीले प्रयोग गर्दै आएका छौँ। हवस्।